स्वाभिमान ट्रस्ट हरिद्वारको आयोजनामा हिन्दू सनातन नेपाली जाति समुदायको विश्व प्रख्यात हरितालिका तीज महोत्सव भारतको राजधानी दिल्लीको इन्दिरा गांधी इन्डोर स्टेडियममा भव्य रूपमा पालन गरियो। योग गुरु बाबा रामदेवको सक्रियतामा सम्पन्न यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा बागेश्वरी धामको स्वामी धीरेन्द्र शास्त्रीजी, दार्जिलिङका सांसद राजु विष्ट आदिको उपस्थिति रहेको थियो।
ल ल।
यहाँ जति तपाईँहरू उपस्थित हुनुहुन्छ, सिर्फ यहाँ त्यसको प्रतिनिधित्व हामीले गरेको होइन, सम्पूर्ण भारत, सम्पूर्ण नेपाल, सम्पूर्ण विश्वमा जहाँ नेपाली भाषाभाषी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि तपाईँ एउटा उदाहरण बनेर तपाईँहरूको प्रति उहाँहरूको भावना, तपाईँहरूको प्रति उहाँहरूको श्रद्धा बनिरहेको छ। किनभने तपाईँहरूले सम्पूर्ण विश्वका नेपाली र गोर्खालीलाई यहाँ बसेर प्रतिनिधित्व दिँदै हुनुहुन्छ। मेरो धेरै शुभकामना छ। हाम्रो स्वाभिमान हाम्रो गौरव, त्यसको लागि हाम्रो स्वाभिमान ट्रस्टको माध्यमले श्रद्धेय स्वामीजीको नेतृत्वमा हामीले यो अभियान सुरु गरेको हो। यो ट्रस्टको अगाडि बढाउनको लागि हाम्रो पुरा दिल्लीको टिमले रात दिन एक गरेर हाम्रा सबै भाइ, हाम्रो सबै त्यसमा ज्यादातर मभन्दा सानै उम्रका हुनुहुन्छ, हाम्रा दिदीबहिनीहरू सबैले मिलेर, मैले कसैको नाम लिन्न, पूज्य साध्वीजी पनि हुनुहुन्छ, सब मिलेर थुप्रै दिनदेखि यहाँहरूको प्रयास हुन्छ कि हाम्रो स्वाभिमानको तीजको कार्यक्रम वो न केवल दिल्लीको स्तरको अपितु त्यो भव्य